विवाद बहस हुँदै अन्ततः हामी अब फागुन 21 गतेको नजिकै आइपुगेका छौँ र निर्वाचन अब सुनिश्चित भएको छ। निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहङ्कारी र दम्बी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहरहरू सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो। यी दुईटा अतिवादी प्रवृत्तिका विरुद्ध हामी सुरुदेखि नै सङ्घर्षमा छौँ। पत्रकार साथीहरू, म तपाईहरूलाई गम्भीरतापूर्वक यो कुरालाई जनतामा सम्प्रेषण गर्न अपिल गर्न चाहन्छु। 23 गते हत्या गर्ने प्रवृत्ति र 24 गते विध्वंस गर्ने प्रवृत्ति यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ र जनताका चाहना र जेनजी युवाहरूका आवाजहरूलाई पनि सम्बोधन गर्नुपर्दछ भनेर सुरुदेखि लगातार निरन्तर आवाज उठाउने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। मैले वक्तव्य दिएर ल रेणुलाई जिताउन पर्यो पनि भनेको नि छैन। रेणु आफ्नै कर्मले, आफ्नै कामले स्थापित छन्, परिचित छन्, त्यो तपाईहरूलाई पनि थाहा छ। म न गएको छु, न वक्तव्य दिएको छु, न इन्टरभ्यू दिएको छु, तर त्यहाँ चलिराखेको छ, बहस चलिराखेको छ, त्यो स्वाभाविक रूपमा चलेको ठान्छु मैले। र रेणु दाहालले त्यहाँ 9 वर्षमा गरेको काम नै उनको लागि प्रचारको मुख्य आधार भएको कुरा मलाई लाग्छ तपाईहरूले देखिराख्नु भएको छ। त्यस कारण मलाई लर त्यहाँ जोड्नु जबरजस्ती गलत हुन्छ, म माथि अन्याय हो, त्यो रेणुमाथि पनि अन्याय हो, रेणुले गरेको कामप्रति पनि अन्याय हो भन्ने लाग्छ। आयोगको प्रतिवेदन समयमा नै आउनु पर्थ्यो, एकपटक सार्यो त्यो मान्न सकिने कुरा हो, गर्दा गर्दै भ्याइएन होला। दुई पटक पनि मोटामोटी त्यस्तै पर्यो कि भन्न पनि सकिने हो, तर तीन पटक र अझ अब लास्टमा चुनावपछि भन्ने कुरा गलत भएको छ भन्ने हाम्रो धारणा छ। त्यो गलत भएको छ, दोषी ठहर गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। जोसुकै भए पनि यो ढिलासुस्ती गर्ने, समय सार्दै जाने र अझ चुनावपछि पुर्याउने कुरा बिल्कुल सही भएको छैन। जस्तोसुकै परिणामलाई पनि स्वीकार्न तयार हुनुपर्दछ र अनि पार्लियामेन्टमा आआफ्नो ठाउँबाट जिम्मेवार भूमिका खेल्न प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा पनि म भन्न चाहन्छु। र अहिलेसम्मको परिस्थिति हेर्दा हाम्रो चाहिँ मोटामोटी आकलन के छ भने हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूपका कारण कुनै एक पार्टीको बहुमत आउने सम्भावना अहिले पनि हामीले देखेका छैनौँ। हुने भनेको फेरि पनि त्रिशङ्कु संसद नै हो, हङ पार्लियामेन्ट नै हुने स्थिति हो र सबैले पनि यही नै आकलन गरेको स्थिति छ। त्यस्तो परिस्थितिमा पनि हामीले जनमतलाई कदर गर्दै फेरि समझदारीको साथ हाम्रो लोकतान्त्रिक विधि विधान र मूल्य मान्यता अनुसार अगाडि बढ्ने कमिटमेन्ट हामी सबै राजनीतिक दल र निर्वाचनमा सहभागी सबैको तर्फबाट हुनुपर्दछ भन्ने हाम्रो धारणा पनि म राख्न चाहन्छु। हामीले अब अन्तिममा म के भनेर यो प्रसङ्ग टुङ्ग्याउन चाहन्छु भने अहिले हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको पक्षमा म जति ठाउँमा गएँ सातै प्रदेशमा र हाम्रा नेताहरू जहाँ जहाँ जानुभएको छ त्यो त्यो ठाउँमा यो पटक हाम्रो पार्टीभित्र असाध्यै राम्रो एकता पैदा भएको छ। हाम्रा नेता कार्यकर्ता समर्थक शुभचिन्तक सबै सक्रियतापूर्वक निर्वाचन प्रक्रियामा लाग्नु भएको छ। हाम्रो लागि यो निकै खुसी र सन्तोषको विषय भएको छ। भने हामी लगातार हामीले पनि अनुसन्धान गरिराखेका छौँ, कति होला त, कुन कुन पार्टीको कति होला भनेर हामीले गरेको अध्ययन, हामीले गरेको अनुसन्धान अनुसार एउटा मोटो रूपमा हाम्रो के देखिएको छ भने चारवटा पक्षको बिचमा मुख्य प्रतिस्पर्धा हुन्छ। नेपाली कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी, यी चारवटा पक्ष भनौँ, चारवटा धारा भनौँ, जे भने पनि यिनीहरूको बिचमा प्रतिस्पर्धा नै अहिलेको मुख्य प्रतिस्पर्धा हुन्छ। मैले अघि नै भने एउटा कसैको बहुमत आउने स्थिति देखिएको छैन, हामीले कम्तीमा पनि देखेका छैनौँ। हामीले अब बाँकी एक हप्ता राम्रोसँग जाँदा हामी अगाडि आउने सम्भावना पनि छ।